कि ताली कि गाली, त्यो भएर यो दुईटा चिज ताली चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई। यतिखेर हाम्रो फिलिप ढकाल गुरुबाले अघि भनिसक्नुभयो यो यो क्षेत्रमा छौँ भनेर, त्यो क्षेत्र मात्रै होइन रहेछ। र आइएफजेएफ मण्डलीले चाहिँ चर्चले चाहिँ मिडियाकर्मीलाई कदर सम्मान पनि गर्दो रहेछ। आमेन। अनि यतिखेर हामी केही कदर पत्र वितरण गर्न गइरहेका छौँ र अगाडि आइदिनको निम्ति म आदरणीय पास्टर फिलिप ढकाल र पास्टर दिशान ढकालजीलाई पनि म अगाडि बोलाउन चाहन्छु र उहाँहरूको बाहुलीबाट हामी मिडियाकर्मीहरूलाई, हाम्रो इसाई मिडियाकर्मीहरूलाई उहाँहरूले मण्डलीको तर्फबाट सम्मान गर्न गइराख्नु भएको छ।
दुईटा कुरा छोटो भनिहालौँ, फेरि पनि जय मसीह। र हामी विशेष गरिकन यो मिडियाको क्षेत्रमा लामो समयदेखि अनलाइन मिडिया होस् अथवा जुनसुकै प्रकारको मिडिया होस् अथवा रेडियो अथवा टेलिभिजन अथवा अनलाइन टेलिभिजन, विभिन्न क्षेत्रमा रहेर एउटा प्रभुको बोली जस्तै, प्रभुको आवाज जस्तै भएर सेवाकाई गरिराख्नुहुने सम्पूर्ण मिडियाकर्मीहरूलाई हामी सम्झँदाखेरि हामी कस्तो प्रकारले के गरौँ भनेर हामी प्रार्थना गरिरहेका थियौँ। हामीसँग ठुलो सपोर्ट गर्ने कुरा त छैन, तर हामी निरन्तर तपाईँहरूको निम्ति प्रार्थना र एउटा असल शुभचिन्तकको रूपमा रहनेछौँ। हाम्रो आइएफजेएफ मण्डली पनि, साथै हामी आइएफजेएफ मिडिया ग्रुप पनि। र चुनौती हामीलाई थाहा छ, यस्तो हामीले अलिकति बताउनै पर्छ, परिस्थितिहरू ठिक छैन। हामीलाई फुल्ली सपोर्ट गरेर कसैले पनि अहिले मिडिया चलाएको छ जस्तो लाग्दैन। मिडियाका प्रडक्टहरू बजारमा पुग्दा कि कुमार सरले भन्छ कि गाली आउँछ कि ताली आउँछ, सायद कहिले कहिले हामी पनि गल्ती गर्छौँ कि जस्तो नि लाग्छ। कता कता ठाकठाक ठुकठुक भयो, एउटा भिडियो बनाएर देखाइ पो हाल्यौँ भने चर्चलाई असर पो पार्ला कि होइन। त्यस कारणले गर्दाखेरि हामी दुई तिनवटा कुरामा पक्कै सजग हुनैपर्छ। मिडियामा के सम्प्रेषण गर्ने, के नगर्ने, के अपलोड गर्ने, के नगर्ने, के बनाउने, के नदेखाउने। तर विशेष गरिकन हाम्रो मिडियाको एउटा थिम यही होस् कि हामीले जे गर्छौँ, जसो गर्छौँ, त्यो हेर्नेहरूको निम्ति, मण्डलीको लागि, मिसनरीहरूको लागि, जवानहरूको निम्ति, हरेक इभन विश्वासमा नभएकाहरूको निम्ति एउटा आशिष होस्, एउटा सुसमाचार होस्, जसले मानिसको जीवन परिवर्तन गरोस्। आमेन। र यही सिलसिलामा तपाईँहरू लामो समयदेखि सेवकाईमा रहेर हाम्रो पनि तपाईँहरू प्रेरणाको स्रोत बन्नुभएको छ। यसको एउटा सानो कदर गर्दै हामीले यो फ्रेमिङ गर्न लागेका थियौँ, यो अलिकति धेरै भएर माफ गर्नुहोला, हामीले त्यसलाई सफल हुन सकेनौँ। र यसरी लेखिएको छ यहाँ, government register number, IFJF media group, कदर पत्र। विशेष गरिकन यहाँ हामी पाउनुहुने कम्पनी तथा व्यक्ति अथवा मिडियाकर्मीको नाम। नेपाली इसाई जगतमा विभिन्न सञ्चारको माध्यमहरूबाट कठिन परिस्थिति तथा चुनौतीहरूका बावजुद पनि यहाँहरूले निरन्तर पुर्याउनु भएको योगदानलाई सम्मान गर्दै यो कदर पत्र प्रदान गरिन्छ। मेरो यो नाम छ शान्ति सिंह, हामी इमेल छ, यहाँहरूलाई हामी दिन चाहन्छौँ। आदरणीय पास्टर फिलिप, उहाँहरू कोही पनि नभएर मेरो आफ्नो दाइ हुनुहुन्छ, त्यस कारणले उहाँको थ्रुबाट हामी तपाईँहरूलाई सम्मान स्वरूप दिन चाहन्छौँ। धन्यवाद। कुमार सरले पढिदिनुहोस्, उहाँले दिनुहुन्छ ल।
हजुर हुन्छ, तपाईँहरूको क्यामेराहरू रेडी राख्नुहोला।
पर्दैन।
यतिखेर कदर पत्र हामी प्रदान गर्दैछौँ वचन टिभीलाई, विश्वास थापाजी। त्यस्तै गरेर युवा दर्शन दिनेश श्रेष्ठजी, धन्यवाद। त्यस्तै गरेर एमडी मिडिया अक्कलजी, त्यस्तै गरेर डुलोस मिडियाबाट निर्देशक रविन गुरुङजी। ताली बजाउँ। कलाकारले पाउने भनेको ताली र कहिलेकाहीँ कदर पत्र पनि हो। यतिखेर जयमसी टिभीबाट त्यसै गरी मिडियाकर्मी मार्था राई, त्यस्तै गरी मिडियाकर्मी ब्लेस टिभीबाट ईश्वर सिलवाल, ताली। त्यस्तै गरेर अनुग्रह टिभीबाट, त्यस्तै गरेर चर्च टिभी नेपालबाट, त्यस्तै गरेर दिपेन्द्र थिङ, त्यस्तै गरेर मिडियाकर्मी मिलन मोक्तान, मिलन मोक्तानजी, त्यस्तै गरेर राजेश पन्तजी, उहाँ वचन टिभीमा आबद्ध हुनुहुन्छ। त्यस्तै गरेर कलाकार अथवा मिडियाकर्मी कुरी कुरी टेलिसिरियलका निर्माता सुमन मगरजी, ताली। त्यस्तै गरेर राजेश कार्कीजी, त्यस्तै गरेर मेरो गड च्यानलबाट, त्यस्तै गरेर सामदाम मिडिया होम प्रालीबाट कोही हुनुहुन्छ? ठिक छ, अरूलाई चाहिँ हामी अब फिल्म हेरेपछि त्यसपछि वितरण गर्नेछौँ। कतिजना आउँदै हुनुहुन्छ। अब भने हामी दिशान दाई फिल्म हेर्नेछौँ होइन?
हजुर, सानो प्रार्थना डेडिकेसन गरौँ त्यसपछि हामी है।
अब भने हाम्रो आदरणीय गुरुबा पास्टर फिलिप ढकालजीलाई सुरुमा प्रार्थना गरेर अनि गर्नेछु। अनि हामी सबैजना शान्तसँग बसेर फिल्म हेर्नेछौँ। त्यसपछि हामी हजुरहरू जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ, तपाईँहरूले निर्देशक कलाकारहरूसँग फिल्म हेरिसकेपछि हामी कुराकानी गर्नेछौँ। अनि यो फिल्म चाहिँ फागुन 9 गते जुन चाहिँ सार्वजनिक बिदा छ, एक्जिबा हलमा दुई सो हुँदैछ, यो पनि म जानकारी गराउन चाहन्छु। यो समय दिशान दाईलाई दिन चाहन्छु, दिशान दाईले लिड गर्नुहुनेछ।
हुन्छ, यहाँहरूलाई फेरि पनि जय मसीह। अब हामी फिल्म हेर्नेछौँ, 1.5 घन्टाको समय र सानो धैर्यताको पनि जरुरी पर्छ है। अनि अघि यहाँ सरले भन्नुहुन्थ्यो केही सूचनाहरू दिउँ। हामी ताली बजाउन सक्छौँ, हाँस्न सक्छौँ, रुन सक्छौँ, नाच्न सक्छौँ, तर फिल्मसँगै होस्। आमेन। अनि मोबाइलहरू अलिकति भाइब्रेसनमा राखौँ अनि भित्र बाहिर कम गरौँ, लाइटहरू अफ हुनेछ। यो एसीको कारणले अलिक गर्मी भयो भने अलिकति यसलाई कम पनि गर्न सकिन्छ। धेरै धन्यवाद। अनि अघि मैले सुरुमै क्षमा मागेँ, हाम्रो प्रोजेक्टर अलिकति हामीले यहाँ छ भनेपछि दोस्रो व्यवस्थापन गरेनौँ, अलिकति कलरहरू एक्ज्याक्टली आएको छैन, लो छ, तैपनि हामीले स्टोरी हामी बुझ्नेछौँ अनि हामी पछिको सोहरूमा एज युजल हेर्नेछौँ। धेरै धन्यवाद छ। अब हामी प्रार्थना गर्नेछौँ र हाम्रो बिचमा यो भन्दा भन्दै आदरणीय पास्टर बर्णबास श्रेष्ठज्यू आउनु भएको छ र यो प्रार्थनापछि उहाँले नै क्लिक गरिदिनुहुन्छ र हामी यसलाई हेर्नेछौँ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ र यसलाई प्रभुको हातमा समर्पण गरौँ। र विशेष गरिकन आउँदा आउँदै मलाई माफ गर्नुहोला, मैले पास्टर बर्णबास श्रेष्ठज्यूलाई बोलाएँ र उहाँले यो डेडिकेसनको प्रेयर पनि गरिदिनुहुन्छ र उहाँले यो क्लिक गरिदिनुहुन्छ र मुभी सुरु हुनेछ। उहाँलाई हामी ताली बजाएर र सायद हामी उहाँबाट केही धन्यवाद अनि शुभकामनाका दुई चार शब्द पनि सुन्नेछौँ। र आदरणीय पास्टर बुवा हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ, कारण उहाँको मुभीहरू हामी सानै हुँदादेखि नै हेर्थ्यौँ र अहिलेसम्म पनि मैले चाहिँ विचार गरेँ अब उहाँ छोडिसक्नु होला यस्तो काम गर्न, यो मुभीमा सबैभन्दा मेन आर्टिस्ट नै उहाँले काम गर्नुभएको छ एज अ फादरको भूमिका, होइन? परमेश्वरले कसरी मानिसहरूप्रति चाहे दुःख दिँदा, कष्ट हुँदा, होइन, तिरस्कार गर्दाखेरि पनि उहाँको हृदय पोखाउनुहुन्छ भन्ने एउटा बुवाको क्यारेक्टरमा उहाँ हुनुहुन्छ। अनि अलिकति यो बताउनु पर्दा यो मुभीमा जस्तो हामी कहिले कहिले साथीभाइमा भरोसा गर्छौँ, रुपियाँ पैसामा भरोसा गर्छौँ, मोज मस्तीमा भरोसा गर्छौँ, पढाइ लेखाइ धन सम्पत्तिमा भरोसा गर्छौँ, तर एक दिन सबै कुराहरू ब्याक हुनेछन्, पछाडि हुनेछन् र अन्तिममा हामीले जे कुरालाई इन्कार गरेका छौँ त्यो कुराले तपाईँ र मेरो जीवनमा यदि त्यो सत्य छ भने त्यसले हामीलाई लक्ष्यमा पुर्याउँछ भन्ने यसको सन्देश छ। र एउटा अनुरोध म के गर्न चाहेँ भने हामी फिल्म चाहिँ प्लिज अन्तिमसम्म हेरिदिनु होला। यो परमेश्वरको वचन सुने जस्तै हो, होइन? कभर हेरेर हामीले बुकलाई व्याख्या गर्न सक्दैनौँ। त्यसरी नै फिल्मको सन्देश हामीले अघि मैले भने यो अलिकति सेकुलर क्षेत्रका साथीहरूलाई पनि हामीले अथवा चाहिँ अलिकति प्रभाव हामी यो कलेजहरूमा देखाउँदैछौँ। अब केही समयपछि विभिन्न कलेजहरूमा पनि त्यसको निम्ति पनि हामी प्रार्थना गर्दैछौँ भने अन्तिमसम्म हेरिदिनु होला। अनि अबको बाँकी समय म आदरणीय पास्टर बर्नबास श्रेष्ठज्यूलाई दुई शब्द साथै डेडिकेसनको लागि दिन्छु। उहाँलाई ताली बजाएर।
धन्यवाद भाइ। म क्षमा चाहन्छु, म ढिलो भएँ। एउटा त्यस्तै पास्टरहरूको काम त यस्तै त्यस्तै हुन्छ, मान्छेलाई जब इमर्जेन्सी पर्छ हामीहरूले सहायता गर्नै पर्ने हुन्छ। अनि त्यस्तै सहायता गर्ने क्रममा म त्यहाँ 12 बजे भेट्नुपर्ने, 2 बजे मात्र जब उहाँसँग भेट भयो, त्यसैले म ढिलो भएँ, क्षमा चाहन्छु। एक्सक्युजहरू छैन भन्ने गर्छु म आफै पनि। अनि विशेष यो फाइनल डेस्टिनेसन जो तयार भएको छ, अब सबै जनसमुदायमा यो अगाडि जान लागेको छ। परमेश्वरलाई धन्यवाद होस्। विशेष गरिकन यो तयार गर्ने क्रममा जतिजनालाई लागि पर्नुभयो, हाम्रो विशेष गरिकन भाइ पास्टर भइकन पनि कसरी भ्याउनुहुन्छ मलाई थाहा छैन, धन्नै भ्याउनु हुँदो रहेछ। उहाँले धेरै कुराहरू गर्नको लागि उहाँले लागि पर्नुभयो यो तयार गर्नको लागि। अनि तपाईँलाई र तपाईँको टिमलाई हामी बधाई भन्न चाहन्छौँ र यो सफलताको हामी कामना पनि गर्दछौँ। अनि यसले धेरै मानिसको जीवनमा प्रभाव पार्नेछ म विश्वास गर्दछु। म अहिले होइन, धेरै अगाडिदेखि नै मिडियाको क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी हुँदै आएको व्यक्ति हुँ। धेरै अगाडिदेखि नै मिडिया चाहिँ चाहिन्छ, आवश्यक छ भन्ने व्यक्ति हुँ। जब म 1985मा जिआरमा मैले जोइन गरेँ, 85मा जोइन गर्दाखेरि मैले चाहिँ एउटा रिकर्डिङ काम, फिल्ड रिकर्डिस्टको काम सुरु गरेको हो। र त्यतिखेर यस्ता खालको कति प्रविधिहरू थिएन, रिलहरू हातले काट्नु पर्ने थियो, कैँचीले काटेर स्प्लाइस गरेर जोडेर गर्ने जमाना थियो। त्यतिखेर चाहिँ एउटा नाग्रा भन्ने एउटा मसिन पाइन्थ्यो, नाग्रा कटुलस्की भनेर भनिन्छ। अनि त्यो जमाना पनि धेरै महँगो। अनि हामी रेकर्डिङ गर्नको लागि गाउँ गाउँ जानु पर्दाखेरि हामीले ठुलो प्याक बोकेर जानु पर्थ्यो, किनकि एउटा रेकर्डिङको लागि एउटा स्पुलले आधा घन्टा मात्र रेकर्डिङ गर्न सकिन्थ्यो। अनि त्यो कारणले गर्दाखेरि त्यो स्पुलको थाकहरू अनि डिसेल ब्याट्री, अनि त्यसमा 12वटा ब्याट्री जान्थ्यो, एक्स्ट्रा ब्याट्रीहरू, यसरी जाँदाखेरि सजिलो थिएन। ती दिनहरू चुनौतीपूर्ण थिए। तर मलाई एउटा कुरा के थाहा थियो भने मिडिया धेरै प्रभावशाली छ। मलाई अझ पनि याद आउँछ, सुरुका दिनहरूमा ज्ञानेश्वर चर्चमा गएर त्यहाँका जवानहरूले गाएको गीतहरूलाई हामीले त्यत्तिकै बसेर, त्यतिखेर वाकम्यान रेकर्डर थियो, रेकर्डरमा राखेर गर्दाखेरि धेरै मानिसहरूले धेरै नै त्यसलाई सदुपयोग गरेको हामीले थाहा गऱ्यौँ। अनि त्यो चाहिँ मानिसलाई प्रभाव पार्छ नै। श्रव्य दृश्य यस्तो कुराहरू देखेको कुरा, सुनेका कुराहरूले मानिसको मनमा पछिसम्म प्रभाव पार्छ। अघि भाइले भन्नुभयो यो उमेरमा आएर पनि अझ पनि मिडियामा तपाईँ हुनुहुन्छ किन भन्दाखेरि एउटा मेरो लागि प्रेरणा चाहिँ के छ भनेदेखि मैले कति व्यक्तिहरूलाई भेटेँ, मैले तपाईँ यो ठाउँमा यस्तो फिल्म हेरेको थिएँ, तपाईँको मुभी यसरी हेरेको थिएँ, मैले प्रभुलाई चिन्ने मौका पाएँ। अनि त्यो भन्दाखेरि मैले पाएको इनाम त्यही नै हो। हामीहरूमा प्रभुले दिनुभएको जो ट्यालेन्ट भनेर भन्छौँ नि, यो सिक्का मात्र पनि होइन, अर्को खुबीको कुराहरू पनि, ती खुबीका कुराहरूलाई परमेश्वरको महिमाको लागि चलाउनलाई तयार भयौँ भने परमेश्वरले आफ्नो समयमा आफ्नो प्रकारले त्यो कुरा चलाउनु हुँदो रहेछ। मोशालाई भन्नुभयो तेरो हातमा के छ? लट्ठी। त्यो मेरो अगाडि राख। उसले त्यही लट्ठी राखे, प्रभुले त्यही लट्ठीलाई चलाउनु भयो। हामीलाई प्रभुले जे दिनुभएको छ त्यही कुरालाई जब हामी चलाउन लाग्छौँ प्रभुले आशिष दिनुहुन्छ। माफ गर्नुहोस्, मैले धेरै लामो बोलेँ। म यति नै भन्न चाहन्छु, यो मुभीद्वारा पनि जतिले हेर्नेछन् मानिसहरूको हृदयमा यसले प्रभाव पार्नेछ। यसले देखेको सुनेका कुराहरूले उनीहरूले यो कुरालाई उनीहरूलाई प्रभुमा तानेर ल्याउनेछौँ। उनीहरू बुझ्नेछन्, पिताको हृदयलाई बुझ्नेछन्। पिता चाहिँ त्यस्तो हुन्छ जसले जस्तो समयमा जहिले पनि क्षमा दिन्छ। हामीहरूको माझमा पनि कतिजना छौँ होला, हामी सायद पिताको प्रेम थाहा नपाएका मानिसहरू पनि छौँ होला। कति अवस्थामा हामीले पिताले के गर्नुहुन्छ र भनेर सोच्ने व्यक्तिहरू पनि छौँ होला। सायद हामी कति खिन्न भएका व्यक्ति पनि छौँ होला। सायद यो मुभी पनि एउटा इन्सपिरेसन हुनेछ। अनि त्यहाँ चाहिँ एउटा पुत्रको कथा चाहिँ त्यही नै हो, जहिले पनि फर्केर जब ऊ पिताको घरमा आउँछ, पिता सधैँभरि उसलाई कुरेर बसेको हुन्छ। जस्तै भए तापनि पितालाई उसको बाहिरी रूप र ऊ देख्दैन, पिताले आफूलाई प्रेम मात्र देख्दछ। मेरो प्रार्थना प्रभुसँग यही नै छ, यो कथाबाट धेरैजना मानिसहरूले प्रेरणा पाउन्, पिताको प्रेमलाई महसुस गर्ने अवसर पाएको होस्। हस्, म यति मात्र भन्न चाहन्छु। धन्यवाद।
हजुरलाई एकछिन यहाँ बोलाएँ है, लागि। अब हामी सबैजना आफ्ना आफ्नो स्थानमा बसिदिउँ न है, अगाडि सिटहरू छन्। अब हामी अन्तिममा मुभी हेर्दैछौँ र हाम्रो बिचमा कतिपय मिडियाकर्मीका मित्रहरू हुनुहुन्छ, उहाँहरूको लागि हामीसँग प्रमाणपत्र पनि छ। हामी मुभी पछि यो कार्यक्रमलाई लागू गर्नेछौँ, कन्टिन्यू गर्नेछौँ। र विशेष गरिकन अब हामी लाइटहरू बन्द गर्नेछौँ। हालेलुया। अब फर्मल कार्यक्रम सकियो, अब हामी बसेर फिल्म हेरौँ। अनि तपाईँहरूलाई यदि कफी चिसो पानी चाहिन्छ भने हात उठाउनु होला, यति मात्रै गरिदिनु भएको छ। फेरि यसो निन्द्रा लाग्यो भने पनि दुईवटा उठाउनु भए पनि त्यहाँ कफी हामी प्रोभाइड गर्ने अथवा चिसो पानी प्रोभाइड गर्ने कोसिस गर्नेछौँ। र अब हामी पास्टर बर्नबास श्रेष्ठज्यूले कम्प्युटरको स्पेस गरिसकेपछि हामी मुभी हेर्नेछौँ। हालेलुया। हुन्छ, प्रार्थनाहरू भइसकेको छ। अब यो समय हामी उहाँलाई ताली बजाएर यो मौका दिनेछौँ र हामी हेर्नेछौँ।